जुन ढङ्गले फेरि नेपालले पनि भारतको सीमा मिच्या रहेछ भनेर र्याप गाए जस्तो होइन, गीत गाए जस्तो गरी बालेनले जसरी भन्नुभयो, त्यो कुरा चाहिँ नेपालको राष्ट्रिय स्वाधीनताको हितभन्दा बाहिरको कुरा हो। त्यस कारणले हामी सडकमा आयौँ। अब जनताले वाइ वाइ गरेको मैले अघि पनि भने, लोकप्रियतावाद आउँदाखेरि कसरी आउँछ भन्दाखेरि त्यसले पहिला नायक खडा गर्छ क्या, त्यसले एउटा हिरो बनाउँछ, अनि त्यो हिरोले भनेको सबै कुरालाई के गर्छ त भन्दा तिनीहरूले चाहिँ सही हो सही हो भन्ने एउटा सोसल मनोविज्ञान पनि बनाउँछ। त्यो त्यत्तिकै बन्दैन होइन, त्यसका पछाडि अल्गोरिदमको कुरा छ, त्यस पछाडि तपाईँको त्यहाँबाट गर्ने ट्रिटको कुरा छ, त्यस पछाडि त्यसले त्यो भाष्यलाई तपाईँको चाहिँ बजारमा लैजाने विभिन्न तरिकाहरू छ। त्यसकारण मलाई के लाग्छ भने एउटा समयमा पुग्दाखेरि यो बालेन मादकताबाट नेपाल मुक्त हुन्छ। अहिले जम्मैले जसले वाह वाह गरिराखेका छन्, एक दिन यस्तो दिन नेपालमा आउँछ कि कुनपुरमा हात लाएर ओहो गल्ती गरेछ भन्ने दिन नेपालमा आउँदैछ।
तर आज दुई तिहाईभन्दा बढी जनताहरू मादकतामै आएका हुन् भनेर चाहिँ यो आरोप लगाएको भन्ने पुष्टि हुँदैन र?
जनताले दिएको भोटलाई मैले त्यो भनेको छैन है, फेरि जनताले दिएको मतलाई मैले मादकता भनेको छैन। जनताले जस्तो अपेक्षा राखेर भोट दिए त्यो अपेक्षा विपरीत काम हुँदाखेरि पनि जब जनता त्यहाँ लट्ठिए नि, त्यो चाहिँ बालेनको मादकताको कुरा भयो, त्यो बालेनसँगै गएको मादकताको कुरा भयो के। मैले जनताले दिएको मतलाई, जनताले हालेको भोटलाई त्यो भनेको छैन, तर त्यो भोट चाहिँ अब कहाँ कन्भर्ट भयो त भन्दा मादकतामा कन्भर्ट भयो। किनभने भोट हालेको छ गलत भन्नु भएन, बालेनलाई जिताएको छ सही नै भन्नु पर्यो, भोट हालेकै हो, अब मैले हालेको थिइनँ भन्नु भएन। भोट हालेका मान्छेहरूले अनि राज्यले गर्ने, बालेनले गर्ने जतिवटा कार्यहरू छन् त्यो गलत भए पनि ढ्याप ढ्याप गर्ने, वा वा गर्ने त्यो भइरहेको छ।
तर बालेन सरकारले त के भन्नुभएको छ भने नि, भूमि फिर्ता ल्याउने सामान्य विषय होइन, कूटनीतिक पहलबाट ल्याउँछौँ, चारवटा देश नेपाल, चीन, भारत र हिजोको अङ्ग्रेज सहित बसेर ल्याउने भन्ने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? के यसको पनि विरोधै गरिरहनु भएको छ?
मर्निङ सोज the day भन्छ, भएको भूगोल नजोगाउनेले अर्को फिर्ता ल्याउँछ भन्ने कुरा हुँदैन। यो बेकारको कुरा हो, यो तथ्यहीन कुरा हो। भएको पहिला रक्षा गर्नु पर्यो, जोगाउनु पर्यो, त्यसलाई बचाउनु पर्यो, त्यस पछाडि गुमेका भूगोलहरूका बारेमा छलफल गर्नु पर्यो। त्यो पनि कसरी गर्नु पर्यो? डिप्लोमेटिक तरिकाले गर्ने भनेर उहाँहरूले भनिरहनु भएको छ। संसदमा गएर, सार्वभौम संसदमा गएर त्यत्रो प्रतिपक्षले तपाईँको आलोचना गर्दाखेरि पनि नेपालको भूमि भारतले मिच्यो भनेर, अरे नेपालले पनि भारतको भूमि मिच्यो भनेर भन्ने कुरा त्यो लज्जास्पद कुरा होइन। कसरी फिर्ता आउँछ मलाई बताउनुहोस् त? बालेनले दिएको एउटा तर्कले नेपालको भूगोल फिर्ता आउँछ को भन्छ? कसले भन्न सक्छ त्यो? बालेनले सरकारमा बसेर जस्तो तर्क दिनुभयो त्यो तर्कले भूगोल फिर्ता आउने होइन, त्यसले भूगोल गुम्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले सुस्तामा देख्नुभयो। यो बिस्तारै बढ्छ। मलाई त कस्तो छ भन्दा मलाई कस्तो फिल हुन्छ भने एउटा ठुलो दुर्घटनातिर जान्छ क्या। यो कस्तो दुर्घटनातिर जाने खतरा म देख्दैछु भने तपाईँको भारतले जबरजस्ती सीमा मिच्न लगाउने, त्यहाँ दुई चार सय मान्छे मार्ने, योजनाबद्ध मार्ने, दुई चार सय मान्छे मार्ने, अनि त्यस पछाडि अन्तर्राष्ट्रियलाई गुहार्ने के भनेर भन्दाखेरि नेपालको सुरक्षा प्रणालीले अब रोक्न सकेन, हामीलाई अमेरिकन सेना चाहियो यो देशको स्वाधीनता रक्षा गर्नका निम्ति भनेर त्यो बोलाउनका निम्ति गरिएको हो कि भन्ने पनि लाग्छ। तर म गलत हुन पनि सक्छु। तर मैले तपाईँलाई भन्ने कुरा के हो भने जुन सरकारले, जुन राज्यले आफ्नो भएको कुरा
भनेपछि बालेन सरकारलाई अमेरिकाले चलखेल गरिरहेछ, अमेरिकाले चलाइरहेछ, यसको तात्पर्य।
अब कसले
तपाईँले किन अमेरिकी सेना भन्नुभयो? चिनको सेना भन्न सक्नुहुन्थ्यो, रुसको सेना भन्न सक्नुहुन्थ्यो।
अब यो विद्रोहको पछाडिको कारणतिर पनि जानुपर्छ कि, बुझ्नु पनि।
कारण के हो खुलाइदिनुहोस् न त, यो कुन विद्रोहको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
American Youth Council, Barbara Foundation, TOB होइन, त्यस पछाडिका तपाईँको चाहिँ यही देशभित्रको पनि प्रतिक्रियावादी कित्ता, यी सबै मिलेर जसरी ल्याए नि, यो पछाडि तपाईँले अहिले मात्रै हेरेर हुँदैन के, यो पछाडि तपाईँ जानलाई तपाईँले एमसिसी हेर्नुपर्छ के। एमसिसीमा नगइकन तपाईँले यो अहिले भ्याउनै पाउनुहुन्न। किन एमसिसीमा जानुपर्छ त भन्दा नेपालको संविधानभन्दा माथि राखेर जब एमसिसी पास गरियो, त्यो एमसिसी पास गरिसके पछाडि नेपालमा तयारी के उनीहरूको, त्योभन्दा फर्दर स्टेप के थियो, अगाडिको स्टेप के थियो भन्दा एसपिपी थियो। त्यो एसपिपी भनेको के हो? स्टेट पार्टनरसिपको कुरा हो होइन, राज्य सहकार्यको कुरा हो के। राज्य सहकार्यको कुरा गर्दा को आउँथ्यो भन्दा नेपालमा अमेरिकन सेना आउँथ्यो।
एमसिसी रासपाको सरकारले पास गरेको हो र?
यसमा त प्रश्नै छैन नि, यसमा त प्रश्नै भएन। त्यति बेला काङ्ग्रेसहरू थिए, एमालेहरू थिए, नै म भन्दैछु तपाईँलाई।
पुरानो दलकाले पास गरेका हुन्।
त्यसका पछाडि के त्यहाँ पनि तपाईँलाई मैले ध्यान दिएर सुन्न र बुझ्न के आग्रह गर्छु भने, जस्तो एमसिसी पछाडि एसपिपी आयो, एसपिपी पछाडि नेपालको संसदले टेबल गरेर के भन्यो भन्दाखेरि एसपिपी पास गर्न सकिँदैन भन्यो, बुझ्नुभयो? शेरबहादुर देउवाले एमसिसी पास गर्नु हुँदैन, एमसिसी लागू के अरे एसपिपी लागू गर्नु हुँदैन भनिसके पछाडि अब एसपिपी कोद्वारा लागू गर्ने?
किनभने ऊ नेपालमा त अमेरिकन सेना आउनै चाहन्छ। यसका पछाडि तपाईँ अहिलेको नेपालको घटना मात्रै हेरेर हुँदैन।
अमेरिकन सेना आउन चाहन्छन् भनेर अमेरिकन सेनाले तपाईँलाई भने हो कि के हो?
एकछिन तपाईँको फेरि यो यस्तो यही मलाई दुःख लाग्छ क्या पत्रकारको प्रश्न पनि के।
तपाईँहरूलाई त बालेन शाह हार्छ पनि भन्नुभयो नि, रविले फसाउनलाई चाहिँ झापा पठायो पनि भन्नुभयो।
एकछिन तपाईँ हेर्दै जानु होला, यो घटनाहरू प्रष्ट हुन्छ नि। यो अहिले हामीले नै म यस्तो के तपाईँले गरेको कुरा मनगणन्ती हो कि मैले गरेको कुरा मनगणन्ती हो, त्यो हिस्ट्रीमा पुष्टि हुन्छ, इतिहासमा पुष्टि हुन्छ।
मनगणन्ते कुरा गर्नुहुन्छ क्या?
तपाईँ अहिले क्यामेरा समातेर बस्नु भएको छ, म यहाँ क्यामेरा अगाडि उभिएर जवाब दिइरहेको छु। इतिहासमा सबै कुराको फैसला हुन्छ। म भन्दै थिएँ कि एसपिपीलाई कार्यान्वयन गर्नका निम्ति उनीहरूले जब दबाब दिए, एसपिपी कार्यान्वयन भएन। एसपिपी कार्यान्वयन नभए पछाडि त्यसलाई कार्यान्वयन गर्ने शक्तिको खोजीमा थियो अमेरिका। एकैछिन मित्र, एकैछिन सुन्नुहोस् न तपाईँ, एकैछिन तपाईँ सुन्नुपर्छ।
दबाब दिएको सूचना कहाँबाट पाउनुभयो?
जब एसपिपी कार्यान्वयन नहुनेपछि कुन चाहिँ शक्तिलाई ल्याउँदा नेपालमा एसपिपी लागू हुन्छ त भन्दाखेरि अमेरिकाको ब्याकिङमै आएको हो भन्ने कुरा म प्रष्टसँग भन्न चाहन्छु। र अमेरिकन तपाईँको चाहिँ युथ काउन्सिल, बारबरा फाउन्डेसन, तपाईँले हेर्नुहोला जेएनजी विद्रोह हुनुभन्दा अगाडि पनि कतिचोटि अमेरिकन तपाईँको चाहिँ मन्त्री सरहका मान्छेहरू आएर तपाईँको चाहिँ हाम्रो यो जङ्गी अड्डामा छलफल भएको कुरा, बहस भएको कुरा, वार्ता गरेको कुरा, उनीहरूले त्यहाँ बसेर चलखेल गरेको कुरा र त्यसको डिजाइनमा भएको यो पछिल्लो विद्रोह र यो विद्रोहबाट गठन भएको सरकार जो बन्यो त्यो सरकार त्यत्तिकै बनाएको छैन के, बुझ्नुभयो नि, त्यत्तिकै निर्माण पनि भएको छैन। त्यसकारण हाम्रो कुराकानी के छ भने एसपिपीसँग नगइकन अहिलेको जो विषय छ नि, एसपिपीसम्म तपाईँहरू नपुग्दासम्म यो कुरा स्पष्ट हुँदैन। त्यसकारण जुन ढङ्गले एसपिपी पास गरियो, एसपिपी पास गरेपछि अहिले पनि उनीहरूलाई आउन बाधा छ, उनीहरू आउन चाहिराखेकै छन्। उनीहरू अहिले तपाईँले हेर्नुभयो होला विश्वलाई अस्थिरतातिर लगिरहेका छन्। इरान अमेरिका इजरायल युद्ध हेर्नुहोस् वा पछिल्लो समयमा हुन लागिरहेका विध्वंसहरू हेर्नुहोस्, त्यसका पछाडि पनि अरू कोही छैन, त्यसका पछाडि पनि अमेरिका छ। र नेपाल ऊ किन आउँदैछ भने अब तपाईँको चाहिँ पछिल्लो समय जो विश्वमा चीन एक नम्बर शक्ति हुन खोजिरहेको छ, उसलाई ड्यामेज गर्नका निम्ति ऊ नेपाल चाहन्छ। किन चाहन्छ भन्दा अहिले यदि विश्व अर्थतन्त्रमा चीनलाई रोक्ने हो भने सबैभन्दा उपयुक्त भूगोल कुन हो भन्दा त्यो नेपाल हो। त्यो नेपालबाट उनीहरू यहाँबाट डिफेन्स गर्न चाहन्छन् र नेपालबाट चाइनालाई कन्ट्रोल गर्न चाहन्छन्, त्यसकारण उनीहरू यहाँ आउन खोजिराखेका छन्। र अहिलेको मैले यो सनसनीपूर्ण कुरा तपाईँहरूलाई किन भन्न खोजिरहेको भने राष्ट्रिय स्वाधीनता जब जब सङ्कटमा पर्छ वा जनतालाई नै तपाईँको हेर्नु होला, किनभने पहिला बालेन शाहले त्यहाँबाट
होइन, अमेरिकासँग त ताइवानै छ नि, किन चाहिँ नेपाल उपयोग गर्नु पर्यो र?
तपाईँले यस्तो त्यस्तो होइन नि, तपाईँ कहाँ बसेर हमला गर्नुहुन्छ? ताइवान भनेको
तपाईँलाई कसले भन्छ कि यो कुरा चाहिँ कसरी थाहा पाउनुहुन्छ? अनुमान लाएर हुन्छ भने
यो हाम्रो राजनीतिक जीवनको अनुमान होइन, हामीले राजनीतिक जीवनमा हासिल गरेका ज्ञानहरूको समुच्चय।
पर्दा पछाडिको शक्ति चाहिँ अमेरिका हो भनेर कसरी थाहा पाउनुभयो? तथ्य कुरा गर्नु न,
तथ्य केमा छैन तपाईँलाई भनौँ न, के तथ्य भेट्नु भएन तपाईँले भने?
तपाईँले भेटेको तथ्य भन्नुहोस् त।
बारबारा फाउन्डेसन चलाउने मान्छे को? अमेरिकन युथ काउन्सिलले प्रशिक्षण दिएका मान्छेहरू को हुन्?
बारबारा फाउन्डेसनमा चाहिँ
त्यो भने को हो? अमेरिकन युथ काउन्सिलबाट परिचालित मान्छेहरू भने को हुन्?
अहिलेका बालेन्द्र शाह बारबारा फाउन्डेसनबाट हो।
तपाईँलाई मैले भन्नुपर्छ, अझै भन्नुपर्छ, तपाईँलाई मैले अझै भन्नुपर्छ। प्रिय मित्र, पत्रकार साथी, चस्मा खोल्नुहोस्। तपाईँले लगाएको चस्मा सेतो छ, तर तपाईँले सोचिरहनु भएको कुरा ठिक छैन। मैले यहाँ तपाईँलाई भन्न खोजेँ
तपाईँको चस्मा बिना पनि दृष्टि ठिक छैन क्या?
होइन, त्यो होइन, त्यो गलत कुरा हो। मैले किन यो भनिरहेको छु भने यो आज त्यो होइन, किन विरोध गर्छु म?
विरोध फोबिया लागेछ क्या तपाईँहरूलाई?
म यो माइती घर मण्डलामा हिजो आएको थिएँ, सुस्ताको सिमाना मिच्नुभन्दा अगाडि म बोल्न आएको थिएँ माइती घर मण्डलामा।
तपाईँहरू
त्योभन्दा अगाडि बिना शीर्षकमा हामी त्यत्तिकै बोलेर हिँडिरहेको छौँ।
हरेक विषयमा क्या
गलत तर्क नगर्नुहोस् मित्र, गलत तर्क तपाईँ गर्दै नगर्नुहोस्। के कुरा चाहिँ गर्नुहोस् भने हामीले बुझेको कुरा के हो भने आजको राष्ट्रिय स्वाधीनताको सङ्कटका पछाडि राज्य नै हो। तपाईँले गरेर हुँदैन नि राष्ट्रिय स्वाधीनताको सङ्कट। मैले गरेर आउँछ यहाँ नेपालमा राष्ट्रिय स्वाधीनताको सङ्कट, मैले गरेर पैदा हुन्छ? त्यो राज्यले गरेर हुन्छ र राज्यको प्रमुख मान्छेले गरे पछाडि राष्ट्रिय स्वाधीनताको खतरा बढ्छ। त्यो खतरा सँगसँगै हामीले त सबै हेर्नु पऱ्यो नि, त्यत्तिकै बोल्ने मात्रै होइन, यो त्यत्तिकै पैदा भयो होइन। यसका पछाडि ठुल्ठुला कारणहरू छन्, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कुरा छ, चलखेलको कुरा छ। त्यसकारण मैले मित्रलाई, पत्रकार साथीहरूलाई, यहाँ सबैलाई हृदयदेखि गर्ने आह्वान के हो भने यो तपाईँहरूले अहिलेसम्म भनेका हाम्रा कुराहरूलाई अनुमान वा तपाईँले भने जस्तो विरोध फोबिया भने जस्तो जे भन्नु पनि हिस्ट्रीमा तपाईँले हेर्नु होला हामीले भनेका कुराहरू नै पुष्टि हुँदै गइरहेका छन्, त्यो व्यक्त भइरहेछ।
तर आज दुई तिहाई जनताले के भनिरहेछन् भने नि यो विरोधीहरूले केही नपाएर मसला भेट्या हुन्, बालेन शाह ग्रेटर नेपाल राख्ने, बालेन शाहले ग्रेटर ल्याउने दम राख्छन्, देश बेच्ने कुरै नगर्नु भनिरहेछन् क्या।
ए छोडिदिनुहोस्, काठमाडौँको फोहोर लगेर त्यो के अरे कहाँ हो रे त्यो बञ्चरे डाँडामा फाल्न नसक्नेले अब धेरै कुरा नगर्नुहोस् क्या तपाईँ पालनको बारेमा पनि,
बञ्चरे होइन, कुनै समय त बालेन्द्र शाह मेयर हुँदाखेरि इन्डियन फिल्महरू बन्द गरेका इतिहास पनि त छन् नि।
त्यसलाई राम्रो मान्नुपर्छ।
जिब्रो चिप्लिएको पनि त हुनसक्छ।
के को जिब्रो चिप्लिन्छ हौ? यत्रोचोटि भन्दाखेरि पनि सरकारमा उनका चाहिँ तपाईँको संसदहरूले तपाईँको सुन्नु न,
आजसम्म इन्डियन सिनेमा कसैले बन्द गर्ने आँट गरेको थियो भने कहाँ मोबाइलमा बन्द गर्नु भएको थियो?
ए हामीले बन्द गरिदिएका थियौँ कि, तपाईँलाई थाहै छैन कि बालेन शाहले सुन्नु होइन, बालेन शाहले भन्दा अगाडि नै हामीले हलहरू नै बन्द गरिदिएको कि तपाईँले अहिले राम्रो समाचार त्यति बेला तपाईँ सानै हुनुहुन्थ्यो।
जनयुद्धमा त तपाईँहरूले सबै चिज बन्द गर्नुभयो।
तपाईँहरू हामी आन्दोलनमा हुँदै गर्दा, हामीले सङ्घर्षमा हुँदै गर्दा नेपालमा भारतीय चलचित्र हामीले एकचोटि बन्द गर्दैथ्यौँ। त्यसो
जनयुद्धमा त के चलेको थियो? सबै बन्दै थियो नि।
किन चलाएको थिएन?
सबै तपाईँहरूले चाहिँ संरचनाहरू भत्काएर ध्वस्त गरेर बम बारुद पड्काएर विध्वंसै गर्नुभयो होइन त समाजमा?
यही त समस्या छ कि राज्यले के गर्यो भन्नेतिरबाट हेर्दैनन् साथीहरू।
अहिले पनि म त यहाँ गीत गाउन आएको नि त, भाषण गर्न आएको, मेरो कुरा भन्न आएको नि त। मलाई बन्दुक तेर्साएपछि म फुल लिएर जान्छु।
हो।
अहिले पछिल्लो समय नेपाल सरकारमा गृहमन्त्रीको रूपमा फेरि सुदन गुरुङ आइसके पश्चात दरबार हत्याकाण्डको बारेमा छानबिन गर्छु भन्नुभएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी निहाली गरिरहनु भएको छ कि यसको पनि विरोध गरिरहनु भएको छ?
गर्छु भन्ने कुरालाई त अब स्वागत गर्नु पर्यो होइन, गर्छु भन्नुभएको छ, स्वागत गर्नु पर्यो। त्यो पनि त्यसरी हुँदैन कि। राजा कहाँ मरे? दरबारभित्र।
नारायणहिटीभित्र।
दरबार कसको कमान्डमा थियो?
सेनाको 1000 सेनाको कमान्डमा थियो।
सुरक्षाको कसको कमान्डमा थियो? सेनाको। अब यहाँ ट्विस्ट त्यहाँ जानुपर्छ कि, त्यत्तिकै हुँदैन क्या, त्यो भनेर हुन्छ।
हो,
तपाईँले दरबार हत्याकाण्ड पत्ता लगाउन पहिला त्यहाँभित्रको सञ्जाल हेर्नु पर्यो। राजा नारायणहिटीमा थिए, त्यसलाई कसले सेक्युरिटी दिइरहेको थियो भन्दा सेनाले। राजा कसरी मर्यो?
गोली हानियो, दिपेन्द्रले हान्यो भन्ने कुरो छ।
यस्ता अफवाह पछाडि नलाग्नुहोस्। तपाईँलाई म भनिदिन्छु, अहिले पनि भनिदिन्छु, जेएनजी विद्रोहमा नेपाल सेना न्युट्रल नभए यो विद्रोह सफल हुँदैन थियो, लेखेर राख्नुहोस्।
भनिदिनुहोस् न, राजालाई चाहिँ के सेनाले योजना गरे हो, कसले हो भनिदिनुहोस् न। तपाईँले थाहा भएको तरिकाले भन्नु,
त्यसो गर्दा पहिला तपाईँ अनुसन्धानको सुई सेनातिर फर्किन्छ क्या।
तपाईँले बुझेको अनुसन्धानले चाहिँ आज आम पब्लिकलाई भनिदिनुहोस् न त, खास यो घटना कसरी भयो त? तपाईँले भनेका कुराले गर्दा भोलि इन्भेस्टिगेसनलाई सजिलो होला कि?
नाइ, मैले यही भन्दैछु, मैले के भने भन्दा यो सामान्य विषय नै छैन। आजको सुन, किन डराउने?
तपाईँ डराउनु भएको हो?
आजको सरकार जसको ब्याकिङमा छ नि त्यहाँ फर्किनुपर्छ सुई। त्यहाँ फर्किँदा मात्रै राजदरबार हत्याकाण्ड पत्ता लाग्छ। किनभने त्यति बेलाको त्यहाँको चाहिँ सेक्युरिटीको चिफ, कर्नेल, जर्नेल, को को थिए, सिपाही, हलदार, अमलार, सुबदार, तिनी जम्मैलाई तपाईँ अनुसन्धानको दायराभित्र ल्याउनुपर्छ, अनि मात्रै हुन्छ।
फेरि सरकार किन जोडिरहनु भएको छ? आजको सरकार भनिरहनु भएको छ, किन कर्नेलसँग आजको सरकार जोडिरहनु भएको छ?
अनि अहिलेको सरकारलाई पनि त आर्मीकै ब्याकिङ त हो।
फेरि अर्को
भनेपछि यो जनताले बनाएको सरकार होइन, आर्मीले बनाएको सरकार हो, त्यही भन्न खोज्नु भएको?
अब जनता त जहिले पनि मोहरा बन्ने रहेछन् क्या, बुझ्नुभयो नि?
तपाईँहरू जनयुद्धमा हुनुहुन्थ्यो, राजतन्त्र फाल्छौँ फाल्छौँ, राज्यलाई सिद्ध्याउँछौँ भनेर त्यो तत्कालीन विद्रोहमा भएका शक्तिहरूले भनिरहँदा थिए। शङ्काको सुई त तपाईँहरूतिर पनि तेर्सिन्छ होला नि।
हजुर, नै शङ्काको सुई तेर्साउन पनि पाइयो, अनुसन्धान गर्न पनि पाइयो। त्यहाँ यदि म भन्दैछु है स्पष्ट, त्यस्तो हात छ भने गर्दा हुन्छ।
प्रचण्डको हात पनि छ भन्छन् कतिपय त।
राज्य छ नि त, छैन त?
मुख्य क्यामेरा यता छ।
बालेन शाह छैन नि त? छन्, गर्दा हुन्छ। माओवादीले गरेको कि दरबारको हत्या, त्यस पछाडि तपाईँको चाहिँ अरू त्यहाँका चाहिँ विदेशी शक्तिले गरेको हत्या, त्यहीँभित्रको सेना लाएर गरियो कि हत्या, त्यो एकदम असामान्य कुरा हो मित्रहरू।
गयो यार,
हेर्दाखेरि सजिलो सजिलो लाग्छ होइन। गम्भीर प्रश्न के हो भने नेपालको त त्यो सुई घुमेर सेनातिरै जान्छ कि।
अनि देश जोगाउनलाई तपाईँको पार्टीले चाहिँ के गर्दैछ क्या?
सिंहदरबार जोगा एकै हजुर, सिंह पार्टीको कुरा पछि गरौँला कि। सिंहदरबार जोगाएन, सिंहदरबार बचाएन, सर्वोच्च अदालत बचाएन, यो त तपाईँहरू सुनिरहनु भएको छ नि त।
साथीहरू।
अब त्यत्रो राजा नबचाएको देश हो नि यो। यहाँ धेरैले धेरै कुरा नगरे पनि हुन्छ कि, राजा जोगाउन नसकेको देश हो। त्यसकारण यहाँ धेरै खतरनाक कुराहरू छन् मित्रहरू, डरलाग्दा कुराहरू छन्। र मैले तपाईँको जवाफमा दिँदैछु, तपाईँकोमा म किन आएँ भन्दाखेरि यदि त्यसो गर्ने हो भने त सबैभन्दा पहिला त राज्य निष्पक्ष हुनुपर्छ नि। तपाईँ कसैमाथि अनुसन्धान गर्नुहुन्छ भने सरकार निष्पक्ष हुनुपर्छ, सरकार तपाईँको चाहिँ पूर्वाग्रह रहित हुनुपर्छ, पूर्वाग्रह विहीन हुनुपर्छ सरकार, सबैको हकमा त्यही ढङ्गले गर्नुपर्छ। तर घटनाक्रमलाई तपाईँले यसो हेर्नुभयो भने अहिले प्रश्न उठेको छैन त। 775वटा गाडी बिआइडी गाडीको प्रश्न उठेकै छ, उठेको छैन संसदमा। करको हेराफेरीको कुरा चलिरहेकै छ। सुदन गुरुङको पनि तपाईँको चाहिँ तपाईँहरू सुनिहाल्नुभयो, गृहमन्त्रीको कुरा पनि तपाईँहरूले हेरिहाल्नुभयो होइन?
होइन, राजदरबार हत्याकाण्डको चाहिँ फाइल खोल्छु भनिराख्दाखेरि चाहिँ सुदन गुरुङले कतिको जायज कुरा गर्नुभएको छ, के सम्भव भएको छैन?
नाइ, मैले तपाईँलाई भने त तपाईँले ढिलाउनु भयो के हो? स्वागतयोग्य कुरा हो के, गर्छु भन्नुभएको छ, स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो। गर्दाखेरि त्यो नेपाललाई नै हित हुन्छ। तर त्यो सम्भावना छ त भन्ने दृष्टिकोणबाट हामीले हेर्नु पर्यो। किनभने आजको नेपालको पोलिटिक्स तपाईँले अहिले चलिरहेकोबाट हेर्नु हुँदैन कि, यसलाई अलि अलि ब्याक गरेर हेर्नुपर्छ, अलिक पछाडि फर्केर हेर्नुपर्छ, यसका पछाडि के के इन्ट्रेस्टहरू थिए भन्ने कुरा।
कहाँसम्म पछाडि जाने?
सरकारले चाहेको खण्डमा कुनै घटनालाई अनुसन्धान गर्न सक्ने नसक्ने भन्ने पनि हुन्छ र? यो त सरकारले चाह्यो भने त जे पनि गर्न सक्छ नि अनुसन्धानको खण्डमा त।